2051 सालमा सबैभन्दा पहिले सरकारी प्रसारण माध्यम रेडियो नेपालबाट तामाङ भाषाको समाचार बुलेटिन प्रसारण भएको दिनको स्मरणमा हरेक वर्ष भदौ 1 मा प्रसारण दिवस मनाउँदै आएको छ। 22औं प्रसारण दिवसको अवसरमा तामाङ सञ्चार समूहले यस वर्ष मोफसलबाट शक्ति एफएम मकवानपुरकी कार्यक्रम प्रस्तोता तथा निर्माता दुदुमाया सिङतान र केन्द्रबाट अन्नपूर्ण पोस्टका जिल्ला ब्युरो सम्पादक अर्जुन पाखरिनलाई तामाङ मिडिया अवार्डबाट सम्मानित गरेको हो। सोह्र जिल्लामा शाखा रहेको तामाङ सञ्चार समूहले जिल्ला शाखाको सिफारिसका आधारमा सिङतान र पाखरिनलाई नगद पुरस्कार सहित सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङले आदिवासी जनजातिको माग र मुद्दालाई सम्बोधन गराउन आदिवासी जनजाति सञ्चारकर्मीहरू नै सक्रिय रहनुपर्ने बताउनुभयो।
हरेक क्षेत्रमा हामी तिरस्कारै छौँ। मुलुकको 5 भागको 2 भाग ओगटेको हामी आदिवासी जनजातिहरू, झन्डै 37.8% हामी जनजातिहरू र हाम्रा कुराहरू सबै किनारा लगाएर आफ्नो किसिमले राज्य सञ्चालन गरिरहेको अवस्थामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका यसमा रहनेछ भन्ने कुरा मैले महसुस गरेको छु। यिनी कुराहरूलाई मध्यनजर राखेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
तामाङ सञ्चार समूहका अध्यक्ष जगत दोङले मुलुकको बदलिँदो राजनीतिक परिस्थिति अनुरूप तामाङ सञ्चारकर्मीहरूको पेसागत क्षमता अभिवृद्धि र अभिमुखीकरणमा समूह लागि परेको बताउनुभयो। प्रसारण दिवसको अवसरमा धारणा राख्ने अधिकांशले आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न मात्र नभई नयाँ संविधान कार्यान्वयनका लागि समेत सञ्चारकर्मीहरूको भूमिका गहन हुने बताएका थिए।